आदरणीय दर्शकवृन्द, आज चाहिँ वर्षौंको सल्हेस बाबा हाराको दलित समुदायको पासवान जातिको सल्हेस बाबा हाराको वर्षौंदेखि आज जितपुर सिमराले प्रतिवेदन पेश गर्ने रहेको हुँदा जनप्रतिनिधि, यहाँका समाजसेवी, यहाँका दलित समुदायका नगरपालिका अगाडि प्रतीक्षामा हुनुहुन्छ, कुन बेला प्रतिवेदन आउँछ भनेर। यहाँ रहेर एकजना युवा नेता राजु राजगिरीसँग म केही संक्षिप्त कुरा गर्नेछु। स्वागत छ तपाईँले सरसरमा।
धन्यवाद मनोज बाबु।
तपाईँहरू अहिले गेटमा, जितपुर सिमरा नगरपालिका गेटमै तपाईँहरू यत्रो तामझाम बलसहित उभिरहनु भएको छ, के हो कुरा?
आज हामी पासवान समाजको आराध्य देवता सल्हेस बाबाको जुन जग्गा छ जितपुरमा, जुन हाम्रो खल्का टोलमा, त्यो पासवान टोलमा, त्यो टोलको जग्गा चाहिँ छुट्याउनको लागि एउटा समिति बनाएको थियो। त्यो समितिले आज त्यो नापी प्रतिवेदन बुझाउने आज समय रहेको छ, त्यसैको प्रतीक्षामा छौँ हामी। त्यो नापी प्रतिवेदन आइसकेपछि सल्हेस बाबाको जग्गा छुट्याइदिनु पर्ने, पासवान समाजले आफ्नो बाबाको विधिवत रूपमा पूजा गर्न, वन्दना गर्न पाउनुपर्ने, मेला भाकल गर्न पाउनुपर्ने, मेला भर्न पाउनुपर्ने, त्यो चाहिँ चाँडोभन्दा चाँडो होस्, त्यो उसको लागिमा चाहिँ हामी प्रतीक्षामा बसिरहेको छौँ र त्यो अविलम्ब होस् भन्ने हामी चाहिँ चाहना राख्दछौँ।
लास्टमा तपाईँ त एकजना यहाँको जितपुरको समाजसेवी पुरानो पनि हुनुहुन्छ, तर यो सल्हेस बाबा ठाउँ कस्ता प्रकारका हुन् र कस्तो छन् तपाईँलाई पुरै थाहा छ नि त?
होइन। मनोज सर, त्यो हामी बचपनदेखि नै हेर्दै आएका छौँ, बाल्यकालदेखि हेर्दै आएका छौँ। हाम्रो चाहिँ बुवाहरूले, अनि त्यहाँ सलिम अन्सारी हुनुहुन्थ्यो, अनि वीरेन्द्र हजराजी हुनुहुन्थ्यो, अनि हाम्रो अदालत गिरीजी, सबैजनाले त्यो ठाउँ चाहिँ पासवान समाजको सल्हेस बाबाको लागि छुट्याएको त्यो ठाउँ हो। अब त्यो कुनै अब भूमि सम्बन्धी कसैलाई भूमिको लोभ होला, त्यसले चाहिँ अलिकति अतिक्रमण गर्न खोजिरह होला, तर हामी बच्चैदेखि त्यो ठाउँ चाहिँ सल्हेस बाबाको त्यो पासवान समाजको आराध्य देवको पूजा गर्ने स्थलको रूपमा हामी त हेर्दै आएका छौँ। अब कसैले त्यो मिच्ने प्रयास गर्नमा त्यो हाम्रो सही हुँदैन। हामी नगरपालिका र जनप्रतिनिधिसँग जोरदार रूपमा माग गर्छौँ, अविलम्ब सल्हेस बाबाको त्यो जग्गा छुट्याओस् र जसको जति भोगको जग्गा छ त्यो ल्याओस् र बाँकी जग्गा सल्हेस बाबाको मन्दिरको नाममा आओस् भन्ने, पासवान समाजको त्यो उसमा नाममा आओस् भन्ने हाम्रो चाहना रहेको छ। र यो सम्बन्धमा तपाईँले पनि यो कुरा धेरैचोटि उठाउनु भएको, तपाईँले त धेरै यो त उजागर गरेको मलाई लाग्छ तपाईँले नै हो। तपाईँले गर्दाखेरि आज हामी चाहिँ त्यो सल्हेस बाबाको यहाँ चाहिँ अलिकति ठाउँ चाहिँ मन्दिरको स्थापना हुने भविष्य पनि हामी देखेका छौँ र यसमा हामी पुरै पासवान समाजसँगै छौँ भन्ने हामी प्रतिबद्धता पनि जनाउँछौँ मनोज सर।
अन्त्यमा तपाईँ भनिदिनुहोस् कि जितपुर दलित समुदायलाई अन्त्यमा लास्टमा के भन्न चाहनुहुन्छ?
म भन्छु, तपाईँहरू एकजुट हुनुहोस्, कसैको बहकावामा नलाग्नुहोस्। तपाईँको एउटा सबल समाज छ, तपाईँ एउटा आदिवासी हो, यहाँको पुरानो बासिन्दा, तपाईँहरू बसाएको ठाउँ हो यो। तपाईँहरूको अहिले आर्थिक अवस्था पनि कमजोर छ, तपाईँ पनि त्यही लाइनमा, तपाईँको छोरा पनि त्यही मजदुरी गरेर होइन, तपाईँ पनि छोराले पढाउने माहौल बनाउनुहोस्। त्यो सल्हेस बाबाको जग्गाको लागि तपाईँ एकजुट हुनुहोस् र यो समाजमा राम्रो मान्छेको साथ दिनुहोस् भन्ने म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।